अब भने यसरी गाडी यहाँनिर उठ्नेवाला छ। ल ल ल ल, ठ्याक्कै घटना चाहिँ कति बजेतिरको छ?
3:30तिर
3:30तिर। मान्छेलाई चाहिँ केही भयो?
मान्छे 4जना सामान्य घाइते भएर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान जानुभएको छ।
ए हजुर, कतिजना चाहिँ?
यसमा सवार 10जना हुनुहुन्थ्यो।
अनि ऊ त्यहाँ चढेर गाडी माथि चढिगयो नि घमराङ घुरुङ।
ए यहाँदेखि मासतिर
ऊ माथि चढेकै छ नि त।
तपाईँले चाहिँ प्रत्यक्ष देख्नुभयो है? ल, यहाँनिर गाडी यस्तो तरिकाले पल्टिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो मासतिर भित्तामा हेर्नुहोस् न, हानिएको छ है, पुरा भित्तामा हानिएको छ। गाडीको अवस्था यो छ हजुरहरू, गाडी पल्टिएको छ। ल हेर्नुहोस्। ए मासतिरदेखि उछिटेर पो आएर रहेछ त है। निकै टाढो गरी यो चाहिँ उछिटेको अवस्था रहेछ। निरन्तर भिडियोलाई हेर्दै गर्नुहोला। यो एकदमै डरलाग्दो दुर्घटना भएको छ। यहाँनिर हाम्रो गुरुजी ड्राइभर साहबलाई चाहिँ केही भएन होला होइन?
अलिअलि।
ए को को हुनुहुन्थ्यो चाहिँ गाडीमा चाहिँ?
ऊ हात उठाउने।
ए उहाँ हो ड्राइभर? ए यो त गाडी त प्राइभेट गाडी हो
प्राइभेट आफ्नै गाडी हो, त्यो भाइको।
उहाँकै। के भएर यस्तो अचम्म गरी गयो त हौ?
ब्रेक फेल भयो।
ब्रेक फेल भएर जान जान लगाइदिनु भएको होला। ए ठिक छ।
आफै जानु।
यो गाडी तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यसको म स्पोट तपाईँहरूको लागि यहाँ रिपोर्टिङ गर्दैछु। यहाँदेखि गएको देखिन्छ यो गाडी, यहाँ जुन देख्न सक्नुहुन्छ यहाँदेखि एकदमै ठोकिएर यहाँ मजाले ठोकिएछ है दाजु। यहाँदेखि ठोकिएर यो भित्तामा यसरी गएर यो चाहिँ ड्याङ्गै लड्नु पुगेको। यहाँको अब स्थानीय यो छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। प्यासेन्जर चाहिँ कता हुनुहुँदो रहेछ? प्यासेन्जर चाहिँ कहाँ हुनुहुँदो रहेछ? ए ल, केही त्यस्तो धेरै होइन, केहीलाई सामान्य चोट लागेको छ भन्ने कुरा छ। हाम्रो ड्राइभर सायदै त्यहाँ पर हुनुहुन्छ। यो उठ्नेछ। म तपाईँहरूलाई यहाँको दृश्य निरन्तर देखाउनेछु, हेर्दै गर्नुहोला। ल, यहाँनिर कोसिस गरिराख्नु भएको छ गाडी उठाउनलाई। यहाँ प्रहरीका साथीहरू हुनुहुन्छ। यो चाहिँ ब्रेक फेल भएर लड्यो भन्ने कुरा देख्न सक्नुहुन्छ। यहाँनिर निकै रोडमा एकैचोटि ड्याम्मै लडेको अवस्था तपाईँले यहाँ देख्न सक्नुहुन्छ। डोरीले या जेसिबीले उठाउनको लागि हाम्रो प्रहरीका साथीहरूले पनि थोरै सहयोग गरिराख्नु भएको छ। वरिपरि यस्तो छ मान्छेको हेर्नेको भिड, या गाडीहरू जाम भएको अवस्था। यो भने कम्मरदेखि मासतिर भेटा निस्किने बाटोमा र स्थलगत रिपोर्टिङलाई हेर्दाखेरि यो गाडी ब्रेक फेल भयो भन्ने कुरा आएको छ। निरन्तर भिडियोलाई हेर्दै गर्नुहोला, तपाईँहरूले देखिहाल्नुहुन्छ। यो सायदै उठेपछि हामी पनि आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। त्यो छ अवस्था हजुरहरू। ल, यहाँनिर अहिले भर्खरै हाम्रो जानकारी भएअनुसार यहाँनिर 5जना मान्छे चाहिँ घाइते भएका छन् र उहाँहरूलाई उपचारको लागि अग्रिम लगिसकिएको भन्ने कुरा आएको छ।
ब्रेक फेल भएर लडेको भन्ने कुरा आएको छ। यस्तो बाटोमा अत्यन्तै गाडीहरू पनि दुईपट्टि जाम भएको अवस्था छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। अहिले भने यहाँनिर यो बाटो खुल्ला गर्ने क्रममा दुवैपट्टि गाडी एकदमै जाम भएको अवस्था र गाडी जाम भएपछि भने थोरै बाटो काम गर्ने अलिकति एकछिनतिर उठाउँदा पनि हुन्छ र गाडी चाहिँ पहिले छोडिदिउँ भन्ने हिसाबले गर्दाखेरि यहाँनिर जामलाई खुलाउने काम भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो धेरै गाडी जाम भएको अवस्था तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। र यो बाटो सम्भवतः खुलेपछि यहाँको गाडीहरू सबै गइसकेपछि फेरि पनि काम सुचारू हुनेछ र गाडी उठाइनेछ। तपाईँहरूले यो दृश्य देखिराख्नु भएको छ। यो अघि मैले भनिसकेँ, कम्मर मासतिरको यो दृश्य हो। बाटोमा आउने क्रममा यसरी एक्सिडेन्ट ब्रेक फेल भयो र 5जना घाइते भएर उपचारको निम्ति भनेर यहाँदेखि हस्पिटलतर्फ लगिसकेको जानकारी आएको छ। यहाँनिर यो छ अवस्था हजुरहरू। यहाँनिर तयारी अवस्थामा सम्भवतः अब गाडीको यो अन्तिम कोसिस उठ्नेछ। यो तरिकाले कहिलेकाहीँ भने एकदमै डरमोहको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। डोरी चुरिन्छ कि भन्ने पनि हो। मान्छेले बाटोमा सार्नु भएको रहेछ यस्तो तरिकाले। अब यसलाई ठेलेपछि सायद यतादेखि खुल्यो भने गाडी उठ्नेछ। तपाईँले यहाँनिर देखिराख्नु कोसिस जारी छ, निरन्तर छ उठाउने र गाडी उठ्छ भन्ने कुरा पनि दुःखको कुरा। यहाँनिर गाडी मात्रै लडेन, 5जना पनि घाइते भएकै हस्पिटलमा लगेको छ भन्ने कुरा आएको छ। यो यस्तो छ, गाडीलाई यसरी उठाइँदैछ र सम्भवतः अब अन्तिम
ऊ त्यहाँ चढेर गाडी माथि चढिगयो नि घमराङ घुरुङ।
यहाँदेखि मासतिर
ऊ माथि चढेकै छ नि त।
तपाईँले चाहिँ प्रत्यक्ष देख्नुभयो है।
हामीले
कतिजना चाहिँ घाइते भएछन् दाजु?
घाइते त सबै नै भएको, एउटा चाहिँ अलिक साह्रो भयो।
हस्पिटल सबैले लगे?
सबै त्यहाँ।
ए यहाँनिर स्थानीय दाजुले बताएअनुसार त्यति धेरै मासतिर देखिएन, नजिकबाट ब्रेक फेल भएको भन्ने कुरा आयो र 5जना चाहिँ घाइते दाजु।
नजिकबाटै। हजुर हजुर, 8-9 जना कतिजना थियो, घाइते घाइते भयो सबै। अलिअलि
ए गाडीमा 8-9 जना जति थिए, सबै घाइते भयो। ड्राइभर पनि?
ड्राइभर त उति छ नि, त्यो माथि भयो, माथि छ।
ए ड्राइभर चाहिँ फेरि माथि केही भएन रहेछ, किन उसलाई चाहिँ?
यो अब ब्रेक फेल कि मुनि त्यो उसकैपट्टि लड्नु त लड्यो कि, तर अलिक चौथो भयो होला क्या ऊ
ए चङ्गो भएर बाँच्यो।
बाँच्यो। त्यो उसकोमा छेउतिर बस्ने चाहिँ त्यो सानो भाइ रहेछ एउटा, त्यसलाई चाहिँ निकै साह्रो।
ए छेउमा बस्ने सानो भाइलाई चाहिँ?
सानो भाइभन्दा पनि ठुलै थियो कि, त्यो चाहिँ सिटतिर ठोकियो होला के भएर त्यो माथिल्लो भाइलाई चाहिँ साह्रो
ए हजुर, भन्न मान्छे बित्नु चाहिँ बितिहालेन है।
बितेन है। त्यो भाइ चाहिँ निकै साह्रै भयो कि आयो गर्दै थियो, हस्पिटल लगिहाल्यो।
ए ल ल, यसरी प्रत्यक्षदर्शीले बताएअनुसार अलिकति यहाँ मासतिर नजिकैबाट ब्रेक फेल भएर आएको भन्ने कुरा आएको छ।
एउटा सानो गाडीमा।
यो भिडियोलाई तपाईँहरूले यहाँ देखिहाल्नुभयो। अब सम्भवतः यो अन्तिम कोसिस हो। यो मेसिनले भन्दाखेरि पनि यो सायदै मान्छेले यहाँनिर उठाउने कोसिस गरिराख्नु भएको छ र सायदै उठ्छ पनि होला। ल यसरी यो जेसिबीले यहाँदेखि उठाउन अलिकति समस्या भएर मान्छेले। शरद दाजु, तपाईँ पनि हैसे गर्न पुग्नु भएको छ, ठिक छ। म यहाँ यसरी हाम्रो दाजु यसरी यो मान्छेले नै यहाँनिर सकभर ठेलेर उठाउने भन्ने कुरा आएको छ। हेर्दै गर्नु होला, भिडियोलाई निरन्तर देख्नुहुन्छ। यो तरिकाको यो अवस्था छ यहाँनिर। ल अब भने यसरी गाडी यहाँनिर उठ्नेवाला छ। ल ल ल ल ल ल ल ल ल यसरी यसरी यसरी, वाउ बिस्तारै, ओ ल गाडी उठिसकेको छ। दाजु गाडी उठाउनु भयो कस्तो लाग्यो? वा है। ल आदरणीय दर्शकबिनहरू, एकदमै राम्रो तरिकाले गाडी उठिसकेको छ।
हेल्पर यो
त्यसमा हाम्रो दाजुको पनि थोरै हात रहेको छ। ठिक छ, अब हामी आफ्नो यात्रामा लाग्नेछौँ। कमेन्ट गर्नुहोला, बाटोको अवस्था यो छ, ब्रेक फेल कहिले हुनसक्छ र यसरी गाडी हुन निस्किसकेको छ। अब हामी भने आफ्नो गन्तव्यमा लाग्नेछौँ। तपाईँले देखिराख्नु भएको छ मान्छेलाई त्यति धेरै असर नपरेको, 5 जना घाइते भयो भन्ने कुरा आएको छ प्रत्यक्षदर्शीसँग सोद्धाखेरि। हजुर, ए ल सर, यो ठ्याक्कै घटना चाहिँ कति बजेतिरको छ?
3:30तिरको घटना।
3:30तिर। मान्छेलाई चाहिँ केही भयो?
मान्छे 4 जना सामान्य घाइते भएर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान जानुभएको छ।
ए हजुर, कतिजना चाहिँ यो अवस्था चाहिँ तपाईँहरूले बुझ्नु हुँदाखेरि के भएको खास?
यसमा सवार 10 जना हुनुहुन्थ्यो। अवस्था यो ब्रेक फेल भएर चाहिँ दुर्घटना भएको।
ए ब्रेक फेल भएर।
हजुर,
हाम्रो ड्राइभर साहब चाहिँ झन् अलिक चलाक भएर बस्नुभयो होला, उहीँ हुनुहुन्छ होइन?
उहाँ अलिअलि सामान्य धसारिएको छ, सामान्य चोटपटक लागेको छ।
ए हजुर, ल हस्, धन्यवाद हजुर जानकारीका लागि।
हस् हस्।
ल हामी पनि घर लाग्यौँ हजुर।